म रीना तुलाधर बनिया, श्रद्धेय भिक्षुणी धम्मवती शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डितकी शिष्या हुँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वजका पनि म शिष्या हुँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। उनै अति पूजनीय गुरुजनले जुन सिकाउनुभयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधि टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जीवनभित्र अभिधम्मको खोज गर्दा गर्दै धेरै कुरा खोजिसक्यौँ र त्यो खोजेको कुरालाई एक ठाउँमा जोडौँ। वास्तवमै आजको विषयवस्तुलाई मैले अभिधम्म र विपस्सना ध्यानलाई सँगसँगै राखेर हामी बुझ्न प्रयास गर्नको लागि विषयवस्तु नै अभिधम्म र विपस्सना भनेर राखेको छु। र अभिधम्मको चिन्तन मनन गर्दै गर्दै यो क्रममा कतै कतै हामीलाई यो हामीले मनुष्यले देखेको यो लोक जगतभन्दा पनि कुनै अर्को लोकको अस्तित्व बुझ्दै आएको हुनुपर्छ। त यहाँ मैले यो भन्न खोजेको होइन कि तपाईँले यो लोकभन्दा परलोकको विश्वास गर्नै पर्छ, त्यो होइन। जब हामी अभिधम्मलाई नक्साको रूपमा बोकेर विपस्सना साधनातिर लाग्छौँ, यथाभूत सत्य आफै दर्शन भएर आउँछ। यहाँ मैले कसैलाई कन्भिन्स गराउनु छैन। त एउटा म आफ्नो कुरा राख्छु। भनौँ न, आजको वैज्ञानिक युगमा होइन, आजको वैज्ञानिक युगमा यो लोक परलोकको कुरा कसैसँग गऱ्यौँ भने शिक्षित वर्गहरूले अथवा युवा वर्गहरूलाई यो त रिद्धि शक्तिको लोकोत्तरको कुरा उहाँहरूलाई कोही त्यस्ता वर्गलाई यो दन्ते कथा जस्तो पनि लाग्छ। यो धर्मग्रन्थहरूमा मात्रै उल्लेख हुने कुरा हो। वास्तविक संसारमा त यो लोक जुन हामीले देखिरहेछौँ, जुन विज्ञानले प्रमाण गर्छ त्यही मात्रै सत्य हो भनेर लाग्छ। त विगतमा ध्यान शक्तिले कतिपय रिद्धिका कुराहरू, चमत्कारका कुराहरू हामी सुन्छौँ धर्मग्रन्थहरूमा, धर्मदेशनाहरूमा सुन्दाखेरि आजका भौतिक युगका मान्छेलाई त्यो एउटा त्यतिकै कथा, दन्ते कथा जस्तो लाग्छ, त्यो अन्धविश्वास जस्तो पनि लाग्छ। त्यो एउटा आध्यात्मिक शक्तिले ल्याएको एउटा चमत्कार हो भने त आजको वैज्ञानिक चमत्कारलाई हामी आफै चकित हुन्छौँ नि। आजको वैज्ञानिक युगमा विज्ञानले दिएका उपकरणहरू हामी सहजै उपभोग गरिरहेछौँ। त टेलिफोन भनौँ, इन्टरनेट भनौँ, यो ल्यापटप भनौँ, यो बोधि टेलिभिजन चलिरहेको कुराहरू भनौँ, हुँदा हुँदा आजकल त यो गुगलबाट हुने गुगल म्यापलाई लियौँ होइन, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, यस्ता अनेकौँ इनोभेसनहरू जुन विज्ञानले ल्याएर हामीलाई दियो, अब त्यो हाम्रो दैनिक जीवनमा हाम्रो लागि त एउटा दैनिक उपभोग्य वस्तु जस्तै भइसकेको छ। त यस्ता कुराहरू त्यति बेला जुन बेला विज्ञानले यति प्रगति नगरेको अवस्थामा त्यति बेलाका कुरा मान्छेहरूलाई सुनाएको भए उनीहरूले उपहास गर्थे होला, किनभने त्यो भौतिक सत्यको यो सत्यलाई खोतल्दै खोतल्दै आजका युगका वैज्ञानिकहरूले के कति ल्याइसके, त्यति बेला यदि थिएन भने त्यति बेलाका मान्छेलाई उपहास हुन्थ्यो। त आज भौतिक युगका मान्छेहरूको लागि अभिधम्मको विषयवस्तु, लोकोत्तरको विषयवस्तु, यो मनुष्यलोकभन्दा परको दिव्यलोक ब्रह्मलोकका विषयवस्तुहरू एउटा दन्त्यकथा अन्धविश्वास जस्तो लाग्न सक्छ। त समय प्रवाहको कुरा हो है। त अभिधम्म नै हामीले गहिरेर बुझौँ। त अभिधम्म सिक्दै विपस्सना ध्यान गर्दै यथाभूत दर्शन हुने त्यो दर्शनतिर लाग्यौँ भने यो भ्रम, यो शङ्का उपशङ्का आफै मेटेर जान्छ। त्यहाँ कुनै शङ्का छैन, किनकि तथागत सम्यक सम्बुद्धले खोज निकालेको यो दर्शन हो, सत्य हो। त अभिधर्म गम्भीराति गम्भीर विषयवस्तु भनियो, सूक्ष्माति सूक्ष्म दर्शन भनियो। अब यसलाई कसरी बुझ्ने त? यो बाेधि टेलिभिजनको यो एकछिनको बसाइमा हामीले सुनेर, मैले भनेर अथवा तपाईँले सुनेर अथवा कुनै पुस्तकहरू पनि पढेर पनि खासै त यकिनसँग बुझ्न सकिने विषय त होइन। अब कहाँ गएर जानेर बुझ्ने त? त वास्तवमा भन्नु भने अभिधम्मको विषयवस्तु राम्रैसँग बुझ्नको लागि कुनै शैक्षिक डिग्रीको जरुरत छैन, कुनै शैक्षिक उपाधिको पनि जरुरत छैन वास्तवमा। हुन त अब परियति नेपाल बौद्ध परियति शिक्षाले सञ्चालन गरिरहेको बौद्ध परियति शिक्षामा कोर्स सिलेबसमा राखेको छ अभिधम्म विषयलाई। हामी जस्ता विद्यार्थी, म विद्यार्थी थिएँ त अहिले म त्यसमा लाग्छु, त त्यो हाम्रो लागि विषयवस्तु हो, तर अभिधम्मलाई नै वास्तवमा त्यो घोक्नेसम्म मात्रै हुन्छ। त शैक्षिक डिग्री पनि आवश्यक छैन यसको लागि। फेरि अब हेरौँ हाम्रो संसारको यो अन्तरिक्षको ज्ञान होइन, यो कस्मोलोजीको यो अन्तरिक्षको ज्ञान पनि यसलाई आवश्यक छैन। त हामी जुन भूगोलमा बसेका छौँ त्यो भूगोलभित्र भूगर्भशास्त्र, गोलार्ध मुनिको भूगर्भशास्त्र पनि आवश्यक छैन। के आवश्यक छ त? अभिधम्मले भन्न खोजेको, देखाएको, देखाउन खोजेको दर्शन हामीले अनुभूति गर्नको लागि हामीलाई के आवश्यक छ त भन्दाखेरि भगवान बुद्धले नै घोषणा गर्नुभएको एउटै मार्ग महासतीपठान, सतीपठान विपस्सना ध्यानको आवश्यकता छ। त सतीपठान विपस्सना ध्यानको लागि के गर्ने त? केही पनि आवश्यक छैन। यही हाम्रो शरीर नै पुग्छ, यही हाम्रो तीन हातको काया शरीर नै काफी छ, यही हाम्रो ल्याब हो, यही हाम्रो प्रयोगशाला हो यहाँनिर। अनि यो शरीरसँग सम्पर्क हुने बाह्य तत्त्वहरू, जस्तै हाम्रो शरीरमा यो काय पसार, चक्षु पसार छ भने त्योसँग स्पर्श हुन आउने बाह्य रूप आरमन चाहिन्छ। यतिको समागममा हुने हाम्रो एउटा चेतना, एउटा वेदना संज्ञा संस्कार खण्डहरू, विज्ञान खण्डहरूलाई जान्नु हो। र त्यसैले अब यो विषयवस्तुलाई अध्ययन चिन्तन मननसम्म मात्र पुगेर होइन भन्ने बुझिकन हामीले यसलाई खोज निकाल्ने हो भने, जीवनको प्रत्येक पाइलामा अभिधम्मलाई उपचार प्रयोग गर्ने हो भने त उपाय एउटै छ। स्वयं भगवान बुद्धले महासतिपठान सुत्त भनेर देशना गर्नुभएकोमा चाहिँ एउटै घोषणा गर्नुभएको छ है। एकायनो भिक्खवे अयं मग्गो सत्तान विशुद्धिया शोक परिदेवान समतिक्कमना कमाय दुःख दोमनस्सान अठङ्गमाय न्यायस अधिगमाय निब्बानस सचीकरणठाय यदिदं चत्तारो सतिपठाना भनेछ। एकायनो अयं भिक्खवे मग्गो सत्तान विशुद्धिया शोक परिदेवान समतिक्कमाय दुःख दोमनस्सान अठङ्गमाय न्यायस अधिगमाय निब्बानस सचिक्रियाय यदिदं चत्तारो सतिपठाना। यो सबै बुद्धको घोषणा हो, एक किसिमले विज्ञापन पनि हो है। यस्तो छ मार्ग, यहाँ यो मार्ग छ है, एउटै मार्ग छ है भनेर भन्नुभएको छ। त यदिदं चत्तारो सतिपठाना भने कतमे चत्तारो भने के त यो चारवटा छन्, यो के त यो चारवटा भन्दाखेरि भगवान बुद्धले इद भिक्खवे काये कायनुपस्सी विरति विहरति आतापि सम्पजानो सतिमा विनयो लोके अभिज्झा दोमनस्सं, एउटा कायानुपस्सना। त्यस्तै वेदना सुवेदनानुपस्सी विहरति आतापि सम्पजानो सतिमा विनयो लोके अभिज्झा दोमनस्सं, वेदनामा सचेत हुनु। चित्ते चित्तानुपस्सी विहरति आतापि सम्पजानो सतिमा विनयो लोके अभिज्झा दोमनस्सं, चित्तमा। धम्मेसु धम्मानुपस्सी विहरति आतापि सम्पजानो सतिमा विनयो लोके अभिज्झा दोमनस्सं। महासतिपठान सूत्रमा भएको कुराहरू हामीले अभिधम्मको विषयवस्तुहरूसँग केही केही जोड्ने आज हामीले जमर्को गरेका छौँ। त यहाँ एकचोटि फेरि म भन्छु, अभिधर्म त्यो नक्सा हो जसले हामीलाई बाटो देखाउँछ भने सतिपट्ठान ध्यान त्यो पाइला हो जसले हामीलाई गन्तव्यतिर पुर्याउँछ। र अभिधम्मकै हाम्रो विषयवस्तु भएकोले अब अभिधम्मका ठोस ठोस विषयवस्तुलाई लिएर ध्यानसँग जोड्ने प्रयास गरौँ। कुनै दिन हामीले रूप परमार्थ पढ्यौँ। रूप परमार्थमा चार महाभूतको कुरा आएको छ। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु भनेर हो। त्यो चारवटा धातु जानिसकेपछि यो पञ्चस्कन्धमा रूप परमार्थको यो सत्य हो भने ध्यान गर्ने ध्यान अभ्यासीहरूले ध्यानमा केही हदसम्म स्मृति समाधि बलियो भएर आइसकेपछि यो प्रथम सब एकदमै सजिलोसँग अनुभूत गर्छ। ध्यान गर्ने बेलामा जिउ भारी हुने, खुट्टा दुख्ने पृथ्वी धातु, अनि जिउ नै एकदम जमेको जस्तो हुने, कडा हुने आपो धातु। ध्यान गर्दा गर्दै एकदमै हप हप गर्मी भएर आउने, खलखल पसिनै आउला जस्तो हुने, फेरि कोही बेला एकदमै जाडो हुने तेजो धातु, फेरि कोही कोही हल्लिएको जस्तो, थरथर कापेको जस्तो हुन्छ ध्यान गर्दा गर्दै, त्यो वायु धातु हो। एकदमै प्रष्ट भएर आउँछ। एकदमै क्षणिक समाधिले पनि, छोटो सानो छोटो क्षणिक समाधिले पनि यो परमार्थ सत्यलाई देखाउँछ ध्यानमा, जुन चाहिँ हामीले अभिधम्ममा के भनेर पढ्यौँ त, पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु। अभिधम्मका विषयवस्तुहरूमा चार सतिपट्ठान पनि छ समुच्चय खण्डमा जस्तो लाग्यो। समुच्चय खण्ड चार सतिपट्ठानको कुरा त्यहाँ अध्ययन गर्छौँ, पढ्छौँ, घोक्छौँ, रिसाइट गर्छौँ भने ध्यानमा चाहिँ त्यही कुरा अभ्यास गर्छौँ। कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना भनिकन त्यही कुरा भयो। अनि अभिधम्ममा चार समप्रधानको अध्ययन गरिन्छ। यो चार समप्रधान यिनीहरू चाहिँ समुच्चय खण्डमा जस्तो लाग्छ, चार समप्रधान है। अब समप्रधान भनेको वीर्य सम्या वायामो भनिन्छ। आर्य अष्टाङ्गिक मार्गमा सम्मा वायामो, ध्यानमा सम्मा वायामो धेरै महत्त्वपूर्ण हुन्छ। ध्यानमा समाधिको हिसाब, आर्य अष्टाङ्गिक मार्गको हिसाबले जुन हामीले अभिधम्ममा पढ्छौँ, शील खण्ड, समाधि खण्ड र प्रज्ञा खण्डमा। अब समाधि खण्डमा यो सम्मा वायामो आउँछ। सम्मा वायामो त एकदमै जरुरी हुन्छ, वीर्य पनि भन्छ। त्यो यहाँ अभिधम्ममा हामीले विषयवस्तुको रूपमा पढ्छौँ, घोक्छौँ भने ध्यान गर्ने बेलामा त्यो प्रयास गर्छौँ। चार किसिमले मेहनत गर्नुपर्छ, सम्मप्रधान भनिन्छ। जति सक्यो त्यति धेरै मेहनत गर्नुपर्छ, सम्या वायाम गर्नुपर्छ। उपनानं पापकानं पहानाय वायाम भनिन्छ। उत्पन्न नभएको पापलाई उत्पन्न नै नगर्नको लागि मेहनत गर्ने। अनुपनानं पापकानं अनुपादाय वायामो, उत्पन्नै उत्पन्न भएकै छैन भने त्यसलाई उत्पन्नै नगर्नको लागि प्रयास गर्ने सम्मा वायामो। अनुपन्नानं कुशलानं उपादाय वायामो, उत्पन्न भएको छैन भने कुनै कुशल धर्म त्यसलाई वृद्धि गर्ने, कुशल धर्म हामीले बोधि अङ्गलाई वृद्धि गर्ने ध्यानमा है। त्यसरी उपन्नानं कुशलानं भियो भाया व वायामो भनिएको छ। उत्पन्न भइसकेको कुशल धर्मलाई वृद्धि गर्ने भियो भावाय वायामो। यी कुराहरू हामीले अभिधम्ममा पढ्छौँ, पढ्यौँ र त्यही कुराहरू ध्यानमा अभ्यास हुन्छ। त्यसरी अब समुच्चय खण्डमा आउने पाँच इन्द्रियको कुरा हुन्छ। सद्धि इन्द्रिय, वीर्य इन्द्रिय, समाधि इन्द्रिय, पञ्चेन्द्रिय। सधि, अब यसलाई इन्द्रियको रूपमा अलि भन्नु पनि गाह्रो छ। सद्धिन्द्रिय, श्रद्धा पनि आएको इन्द्र, श्रद्धाको इन्द्र, सद्धिन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय अनि समाधि इन्द्रिय र पञ्ञा इन्द्रियलाई पञ्चेन्द्रिय भनेर यसरी भनेको छ। यो इन्द्रिय यो कुन अवस्थामा आउँछ भन्दाखेरि समुच्चय खण्डमा आउँछ। जुन बेलामा श्रद्धा बलियो भएर आउँछ त्यो श्रद्धा इन्द्रिय बलवान भएर आउँछ। वीर्य भनेको सम्मावायाम, मेहनत बढ्दै गएपछि त्यो वीर्य बलवान भएर आउँछ। अनि सबभन्दा इम्पोर्टेन्ट स्मृति सती हो, सती बलियो भएर आउँछ, समाधि बलियो भएर आउँछ। अनि फाइनल्ली हामीले चाहिने त के हो त? प्रज्ञा।
यसरी इन्द्रिय माने यो पुरै त्यसमा आफ्नो कब्जा हुने हो। इन्द्र भनेको, इन्द्रको नामै यसरी आउँछ भन्छ। इन्द्र भनेको अरूमाथि अधिपति, अधिकार जमाउन सकेको। र यहाँ इन्द्रिय माने पुरै यो श्रद्धा सती, श्रद्धा वीर्य, यो सती समाधि पाँचवटा बलहरूमाथि श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल, यसमाथि चाहिँ आफ्नो अधिपति जमाउन सकिने हुन्छ जति जति ध्यानको अभ्यास हुन्छ। अब यसमा इन्द्रियको रूपमा पनि देखाएको छ, फेरि बलको रूपमा पनि देखाएको छ। यसलाई पाँच बल भनिन्छ। यो पाँच बलको कुरा हामी समुच्चय खण्डमा पढ्छौँ भने त्यही कुरा ध्यानमा लागू हुन्छ। बल चाहिन्छ, शक्ति चाहिन्छ ध्यानमा ज्ञान अभिवृद्धि गर्नको लागि। त्यो कस्तो बल त? कुनै एउटा लक्ष्य हासिल गर्नको लागि हामीलाई बल चाहिने हुन्छ, हैन? हाम्रो मानसिक बल चाहिने हुन्छ, शारीरिक बल चाहिने हुन्छ। अब अन्यत्रको कुरा गर्यो भने त्यहाँ आर्थिक बल चाहिएको हुन्छ, हैन? Mental strength, physical strength, financial strength, शक्ति चाहिन्छ नि, अनि पो कुनै लक्ष्य हासिल गर्छ। भनौँ कसैले हिमाल चढ्ने लक्ष्य लिएको छ भने उसमा यो सबै बल हुनु पर्यो नि त। उसले आफ्नो शरीरलाई बिल्डअप गर्दै जान्छ, उसको शारीरिक बल चाहिन्छ। त्यसरी नै हाम्रो निर्वाणको लक्ष्य हासिल गर्नको लागि हामीलाई यो इन्द्रिय बलहरू चाहिन्छ, इन्द्रियहरू चाहिन्छ, बल चाहिन्छ। श्रद्धा हुनु पर्यो। पहिलो कुरा त सबभन्दा बेसिक श्रद्धा हो। श्रद्धाको काम भनेकै एकदमै चोखो पार्ने, हाम्रो मनलाई, मनको फोहोरलाई फटकिरीले तल झारेको जस्तै झार्ने काम श्रद्धा बल हुन्छ। त्यसपछि व्यायामो वीर्य बल चाहिन्छ, मेहनत चाहिन्छ। अनि सती भनिन्छ, सती त सबभन्दा इम्पोर्टेन्ट, क्षण क्षणमा स्मृति बल चाहिन्छ, जुन आजकलको भाषामा मोमेन्ट बाई मोमेन्ट के भन्छ आजकलको भाषामा माइन्डफुलनेस, अङ्ग्रेजी भाषामा स्मृति चाहिन्छ। अनि त्यो सबैको एउटा बलले त्यहाँ के बिल्डअप हुन्छ भने समाधिको बल बिल्डअप हुन्छ ध्यान गर्ने साधकहरूलाई पहिलोपल्ट। अनि समाधि बल आउँदै जाँदाखेरि त्यो समाधिको काम के हुन्छ त मनलाई शुद्ध चोखो पार्ने, एकदमै ट्रान्सपरेन्ट गर्ने। अनि त्यो अवस्थामा चाहिँ यो अनित्य दुःख अनात्म स्वभावको यथाभूत दर्शन हुँदै आउँछ, त्यसलाई चाहिँ प्रज्ञा बल भनेको। त यतापट्टि हामी अभिधम्ममा यो घोक्छौँ पढ्छौँ भने उता ध्यानको अभ्यासमा यो सबै प्रयोगमा आउँछ। यसरी यो आजको विषयवस्तु भयो। अनि यो ध्यानको अभ्यास हुँदै हुँदै अब बोधि अङ्गहरू डेभलप भएर आउने हो। स्मृति यो 7 बोझङ्ग, अब बोझङ्गको डिटेलमा त धेरै छ। 7 बोझङ्ग बोधि अङ्ग भनेको बोधि ज्ञानको अङ्गहरू, सती सम्बोझङ्ग भनिन्छ, धम्मविचय सम्बोझङ्ग भनिन्छ, वीर्य सम्बोझङ्ग, पीति सम्बोझङ्ग, पसदी सम्बोझङ्ग, समाधि सम्बोझङ्ग र उपेक्षा सम्बोझङ्ग। हामी भोजङ्ग सूत्र पाठ गर्ने गर्छौँ नि बिरामी अवस्थामा। यही हो, बोधि अङ्गलाई रिसाइट मात्रै गर्दाखेरि पनि एक किसिमको भाइबर आएर त्यो बिरामी मान्छेको रोग निको हुने हो। त्यो त्यत्तिकै कुनै मन्त्र जन्त्र जपेको होइन। स्वयं तथागत शास्ता बिरामी भएको बेलामा उनका चेलाहरूले बोधि अङ्गलाई यसलाई रिसाइट गरेर एकदम भाइब्रेसन निकाल्दाखेरि उहाँको रोग निको भयो भने हामी बुद्धकालीन घटना हामी सुन्छौँ। धेरै भोजङ्ग सूत्रहरू धेरै किसिमको हुन्छ, लामो छोटोहरू। यो के हो त भन्दा बोधि अङ्ग हो। अनि यो बोधि अङ्ग नै डेभलप भएर आउने हो ध्यानको अभ्यासमा। त यहाँ अभिधम्ममा हामी खालि घोक्छौँ सती सम्बोझङ्ग, धम्म विचय, वीर्य, पीति, पसदी, उपेक्षा भनेर है। त्यसपछि हामीले धेरै सुन्दै गरेर आएको आर्य अष्टाङ्गिक मार्ग हुन्छ। आर्य अष्टाङ्गिक मार्गको अन्य सबै मार्गहरूको स्टेप बाई स्टेपबाट हुने चाहिँ आउने लास्टमा हामीले चाहिनेको हो त सम्मादिट्ठि हो। दिट्ठि शुद्ध भयो भने त कामै सिद्धियो। सम्मादिट्ठि, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कम्मन्त जुन हामीले 8वटा धेरै मान्छेलाई घोक्न आउँछ त्यो, त्यसमध्ये यो सबै बाँकी 7वटाको अभ्यास प्रयासले आउने के हो त सम्मादिट्ठि। सम्मादिट्ठि भनेको प्रज्ञाको अभि। यसरी ध्यानको क्रममा हामीले यो सबै बुझ्दै जानुपर्छ। ध्यान बसेँ भनेर ध्यान चुप्प लाएर बसेर पनि त्यसमा यदि अभिधम्मको ज्ञान थोरै बहुत भएन भने त अलिकति अल्मलिन पनि सक्छ। हामीले सुन्ने गरेका छौँ, धेरै वर्षौँ वर्षसम्म ध्यान गरिसकेपछि पनि त्यो पार्टिकुलर व्यक्तिको व्यवहारमा, उसको सोचाइमा परिवर्तन नआइदिन सक्छ। त्यस्तो पनि कतै कतै हुन्छ। किन भन्दाखेरि बुझाइमा कमी भएको हुनसक्छ। स्वयं गोयङ्का गुरुले धम्मदेशनामा भन्नुभएको मैले सुनेको छु, वर्षौँ वर्षसम्म त समवेदनाको खेल खेल्ता रहा भनेर, खालि संवेदना मात्रै हेर्दै गयो, त्यसको भित्री कुराहरूलाई ग्रहण गर्न नजानेर। त कोही कोही यस्ता हुन्छन्, साह्रै विद्वान छ, धेरै ग्रन्थ घोकेका छन्, अभिधर्म आचार्य भएका छन्, तर पटक्कै ध्यान गरेन भने त्यो पनि त सही ठाउँमा पुग्दैन। हामी कतै अब एउटा गन्तव्यमा जाँदैछौँ, बाटोघाटो केही पनि थाहा छैन, हिँड्या छ हिँड्या छ हिँड्या छ, गन्तव्यमा त पुग्न गाह्रो हुन्छ। त्यसैले उसले नक्सा बोकेर हिँड्नु पर्यो, कुन बाटो कहाँ कतै ओकारो ओह्रालो कता जानु पर्यो। फेरि यस्तो पनि हुनसक्छ होइन, नक्सा मात्रै बोकेर हिँड्यो, एक पाइला चालेन, दुइटै चाहियो प्यारलली। त अभिधम्म र ध्यान विषयको यो आजको दिनको भयो। तर अभिधम्ममा हामीले वीथी कन्द पनि बुझिसक्यौँ केही क्रममा। वीथी कन्दमा वीथी चल्ने क्रममा के के भन्यो त? अतीत, भवङ्ग, भवङ्ग चलन, भवङ्ग उपच्छेद, पञ्चधारा वजन, चक्षु विज्ञान अथवा सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान सबै यसैमा आउँछ। सम्पत्ति छन्न, सन्तिरण, वथवन, त्यसपछिबाट आउने 7वटा जवन, तदारमण, अनि फेरि भवङ्ग। यो त अभिधम्ममा घोकिएको विषयवस्तु भयो। त यसलाई ध्यानमा कसरी अप्लाई गर्ने त? अभिधम्मको ज्ञान ध्यानमा कसरी अप्लाई गर्ने त बुझ्नु पर्यो। वथवनसम्म खालि आरमणलाई चिनेको सम्म हुन्छ हैन। आरमण यो हो भनेर चित्तले निर्णय गरेको खण्डसम्म, ए यो फलानो फुल हो, ए यो फलानो घर हो भनेर चिन्नुसम्म मात्रै हो। त्यसपछि हैन, त्यसपछि जुन जवनको पालो आउँछ त्यहीँनिर रोकिनु भनेको हो विपस्सनामा। जवन अब ध्यान गर्दा गर्दै एकदमै गर्मी भएर आयो, अनि यो गर्मी त मलाई मन परेन, ध्यानको कोठामा पनि एउटा पङ्खा अथवा एसी भइदिए हुन्थ्यो भनेर आएपछि त्यहाँ त लोभ जवन भयो हैन। तर त्यो यहाँनिर ए यो तेज धातुको स्वभाव धर्म देखाइरहेछ मलाई, ए यो त तेज धातु पो रहेछ, मलाई गर्मी भयो, मलाई गर्मी भयो भनेर खालि मलाई पनि होइन, एउटा गर्मीको अनुभव भयो, गर्मीको अनुभव मलाई पनि भन्न दिँदैन ध्यान आचार्यहरूले। ए गर्मीको स्वभाव धर्म उत्पन्न भइरहेछ, यो त आएर जान्छ, यसको उत्पत्ति विनाश हुने स्वभावै हो। त्यहाँनिर वथवनबाट जवनमा नजानु, त्यही हो समता। त्यसरी वथवनसम्म रोकिनु, दिठे दिठमटम भविष्यति, चित सुत्ते सुतमटम भविष्यति भनेर। यहाँनिर अब ध्यानको अभ्यास र विपस्सनालाई एकचोटि जोडौँ फेरि। अब विथिकण्डमा यसरी आएको छ र त्यहाँनिर वठवनपछि जवनतिर नजाने भनेर भनेको छ। त त्यो सबै गर्नको लागि मुखैले भनेर त हुने होइन, त्यो गर्ने क्षमता आउनको लागि 5वटा बल चाहियो। जबकि हामीलाई त्यो 5वटा बल चाहिरहेछ त हामीलाई दुःख दिइरहने मार र शत्रुहरू 5वटा पनि यत्तिकै एक्टिभ भइरहेको हुन्छ। अब त्यो चाहिँ हामीले त्यो 5वटा शत्रुहरू चाहिँ कहाँनिर हामीले अध्ययन गर्यो भने उता हामीले विचिकित्सा चेतसिकमा हामीले अध्ययन गरिसक्यौँ, त्यो सुनिसक्यौँ त्यसको कुरा है। विचिकित्सा चेतसिक भनेको पनि त्यही हो। त्यहाँ विचिकित्सा एउटा मात्रै होइन, अर्को पनि 5वटा चेतसिकहरू जुन छ त्यो सबै नै के हो त अकुशल चेतसिकहरूलाई विचिकित्सा सँगसँगै अर्को उसको साथीहरू छ 4वटा, तिनीहरू एकसाथमा आएर हामीले धेरै दुःख दिन्छ। त ध्यानको बेलामा त्यो जहाँ हामीलाई चाहिँ जवन कुशलसम्म, जवन कुशल वा अकुशलसम्म नजाने, कुशल अकुशल जहङ गर्नुपर्ने विपस्सना ध्यानको अभ्यास हाम्रो हो। तर भइदियो के त यो 5 बल शक्तिहीन भएर त्यो 5जना शत्रुहरू बलियो भएर आउँछ। त्यो 5जना शत्रुहरूमा सबभन्दा मुख्य त अब विचिकित्सा नै हो कि होइन, यो पट्याउँ नपट्याउने, श्रद्धा कम हुने। विचिकित्साले विचिकित्सा बलियो भयो भने श्रद्धा कम हुन्छ। भगवान बुद्धप्रति नै शङ्का हुने, धर्मप्रति नै शङ्का हुने, सङ्घप्रति नै शङ्का हुने, बुद्धको देशनाप्रति नै शङ्का उपशङ्का विचिकित्साले रोल प्ले गरिराख्यो भने त्यो श्रद्धा त कमजोर भयो, श्रद्धा बल चाहिने हो। तर त्यसरी नै त्यो पाँचजना शत्रुहरू के गर्न आउँछ भने, अब जस्तै हामीले सती बलियो गर्नु छ, समाधि बलियो गर्नु छ, ध्यान गर्ने बेलामा एकाग्रता बलियो गर्नु छ, स्मृति बलियो गर्नु छ, तर को आएर दुःख दिएर आउँछ? त्यो पाँचजना शत्रुहरू। त्यसमा उद्धच्च कुकुच्चले दुःख दिएर आउँछ। पाँचजना शत्रु भनिन्छ है, पञ्च निवरण भनिन्छ। चित्त त धेरै चञ्चल भइदिन्छ। चञ्चल यसको स्वभाव हो, त्यसको स्वभाव उसले देखाइरहेको हुन्छ त एकछिन पनि ध्यानमा एकाग्र गर्न नसक्ने हुन्छ। त्यो सती समाधिलाई वृद्धि हुन दिँदैन। सती र समाधिको बल हामीलाई चाहिन्थ्यो त त्यहाँ दुःख दिइरहेछ यो उद्धच्च कुकुच्च आदिहरूले होइन। यसरी यो पाँचजना शत्रुहरू पनि चिन्न जानु पर्यो। यो पाँचजना शत्रुहरू हामीले अकुशल चेतसिकमा यिनीहरूलाई खोज्न सक्छौँ है। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, अनि उद्धच्च कुकुच्च निवरण, अनि विचिकिच्छा निवरण भनेर पाँचजना शत्रु, त्यसको नाम पञ्च निवरण हो। धम्मानुपसना गर्ने बेलामा यो आउँछ सुरुमै। त्यसै धम्मानुपसना पनि भइरहन्छ, निवरण धर्म त बलियो भएर आइदिन्छ। जबसम्म हाम्रो पाँच बल होइन, पाँच बल हाम्रो मित्र सेना हो भने त्यो पञ्च निवरण हाम्रो शत्रु सेना हो। र शत्रु सेना बलियो भएसम्म मित्र सेना त कमजोर हुने भयो। त्यसैले ध्यानको अभ्यासमा हामीले के गर्नु पर्यो त, यो मित्र सेनालाई बलियो गर्नु पर्यो। अब काम छन्दलाई बलियो गर्ने, अब अकुशल चेतसिकमा सबै किसिमको काम, लोभ मान सबै काम, व्यापाद दोष ईर्ष्या मत्सर्य कुकुचहरू दोष आयो। त्यसपछि थिनमिद होइन, उद्धच्च कुकुच्च व्यापाद, कामछन्द व्यापाद थिनमिद र निन्द्रा लाग्ने ध्यान गर्यो झुल्यो थिनमिद होइन। त्यसै विचिकिच्छा, यी सबै पाँचवटा म फेरि दोहोऱ्याउँछु, छिटो छिटो भयो। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण, यी पाँचैजना यिनीहरूको बसोबास कहाँ छ भन्दाखेरि अकुशल चेतसिकको काम हो। यो अकुशल चेतसिककै निवरण धर्मको रूपमा ध्यानमा आउँछ। त हामीलाई यो यिनीहरूलाई कमजोर गर्नु छ त हामीले त्यहाँ समुच्चय कन्दमा पाँच बललाई खोज्नु पर्यो। श्रद्धा बललाई साथमा ल्याउनु पर्यो, सतीलाई ल्याउनु पर्यो, वीर्यलाई ल्याउनु पर्यो, समाधिलाई ल्याउनु पर्यो, प्रज्ञालाई ल्याउनु। यस प्रकार अभिधम्मको देशनाको आधारमा हामीले अब हाम्रै ध्यानको अभ्यासमा चाहिँ एउटा युद्ध गर्ने, शत्रु सेना र मित्र सेनाको युद्ध गर्दै जानुपर्छ। त हामीले जित्नुपर्छ मित्र सेनालाई, यो पाँच निवरणलाई हामीले हराउनुपर्छ। र जीवनको प्रत्येक घडीमा हामीले गर्नुपर्ने कार्य यो हो, न कि यो केवल 1-2 घन्टाको ध्यान अभ्यासमा, जीवनको प्रत्येक घडीमा चाहिँ यो हामीले यो लडाइँ भइरहेको हुन्छ। हाम्रो धम्मवती गुरुमाले एकदमै राम्रो एउटा इक्जाम्पल दिनुहुन्छ, सलाइको बट्टा, सलाइको बट्टा र सलाइको काँटामा। सलाइको बट्टामा आगो छ कि छैन भनेर उहाँले सोध्नुहुन्छ श्रद्धेय धम्मवती गुरुमाले। हामी भन्छौँ आगो छैन, त उहाँले फेरि भन्नुहुन्छ आगो छैन भने त्यो कोरेपछि किन आगो निस्क्यो त? ओ त्यसमा आगो छ। यस्तै भइरहेको हुन्छ। हामी शान्त स्वभाव भएको अवस्थासम्म हामीभित्रको त्यो आगो बल्ने स्वभाव, अनुसय क्लेश भनिन्छ, त्यो दबेर बसेको हुन्छ। त त्यो परिस्थिति आएपछि त त्यो बल्झिहाल्छ। कतिको शान्त भएर भएको व्यक्ति होला, एकदमै ज्ञानी भनिएको मानिएको सबैले, त्यसलाई पनि परिस्थिति मिलेन भने त्यो पड्किदिन्छ, बलिदिन्छ। किन त जीवनको प्रत्येक क्षणमा उसले अभिधम्म अभ्यास गर्न सकेन, ध्यान विपस्सना ध्यान अभ्यास गर्न सकेन। त्यसैले आजको विषयवस्तु अस्ति नैदेखि हामीले चर्चा परिचर्चा गर्दै आएको अभिधम्म र साथसाथमा अभिधम्मलाई how to apply Abhidhamma in Vipassana practice भन्ने किसिमले यो हाम्रो अन्तिम अन्तिम अवस्थासम्म गरेको हो। त आजलाई यति गरौँ र अब सायद एक दिन म फेरि आउँछु होला यहाँलाई भेट्न र यो अभिधम्म कहाँ पढ्ने, के हो, यसको ग्रन्थहरू कहाँ छन्, यी के के रेफरेन्सहरू दिनुको लागि एक दिन सायद म फेरि आउँछु होला। बोधि टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दहरूले आजसम्म जुन यो जीवनभित्रको अभिधम्मको जीवनभित्रमा अभिधम्मको खोज गर्नलाई यहाँ बसिराख्नुपर्छ, सबैलाई एकदमै साधुवाद दिँदै आजलाई बिदा। भवतु सर्व मङ्गलम।